स्थानीय तहको उपनिर्वाचन अन्तर्गत मतगणनाको नतिजा आउने क्रम जारी छ। अहिलेसम्म 33वटा स्थानको परिणाम सार्वजनिक भएको छ, जसमा नेपाली काङ्ग्रेसले 15वटा वडामा जित हासिल गरेको छ भने नेकपा एमाले एक गाउँपालिका अध्यक्ष, एक गाउँपालिका उपाध्यक्ष सहित 5वटा वडामा जितेको छ। नेकपा माओवादी केन्द्रले एउटा गाउँपालिका अध्यक्षसहित 5वटा वडा जित्दा जनता समाजवादी पार्टी नेपालले मध्य प्रदेशका 2वटा ठाउँमा वडा अध्यक्ष जितेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, नेकपा एकीकृत समाजवादी, नेपाल मजदुर किसान पार्टी र स्वतन्त्रले एक एक स्थानमा जित हासिल गरेका छन्। नेपाली काङ्ग्रेसले जितेका स्थानहरूमा तेह्रथुमको लालीगुराँस नगरपालिका 8मा काङ्ग्रेसले जित हात पारेको छ। काङ्ग्रेसका उम्मेद्वार नगेन्द्र लिम्बूले 440 मत पाएर विजयी भएका हुन्। उनका प्रतिस्पर्धी एमालेका बुद्धबहादुर लिम्बूले 360 मत प्राप्त गरे। सुनसरीको गढी गाउँपालिका 6मा काङ्ग्रेसका उम्मेद्वार तेतर साहुले 816 मत ल्याएर विजयी भएका छन्। उनका प्रतिस्पर्धी माओवादी केन्द्रका कुशेश्वर खेरवारले 794 मत पाए। रौतहटको इस्नाथ नगरपालिका 7मा काङ्ग्रेसका शेख अब्दुल खलिक निर्वाचित भए। उनले 627 मत ल्याएर वडा अध्यक्ष जित्दा एमालेका शेख अनवारले 575 मत पाए। रौतहटको राजपुर नगरपालिका 6मा काङ्ग्रेसका समस्या आलम निर्वाचित भए। उनले 744 मत ल्याएर वडा अध्यक्ष जितेका हुन्। उनका प्रतिस्पर्धी माओवादी केन्द्रका जिकरुल्लाहले 463 मत प्राप्त गरे। काठमाडौँको किर्तिपुर नगरपालिका वडा नम्बर 1 को अध्यक्षमा काङ्ग्रेसका इच्छाकुमार महर्जन निर्वाचित भएका छन्। उनले 562 मत प्राप्त गरे। एमालेका हर्ष महर्जनले 498 मत ल्याए। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 12 को अध्यक्षमा नेपाली काङ्ग्रेसका अर्जुन प्रसाद तिवारी निर्वाचित भएका छन्। उनी 2063 मत पाएर विजयी भएका हुन्। 2079को स्थानीय तह निर्वाचनमा यहाँ नेकपा माओवादी केन्द्र निर्वाचित भएको थियो। उपनिर्वाचनमा भने माओवादी केन्द्रका उम्मेद्वार रविश कुमार प्रधान 1560 मत प्राप्त गरेर दोस्रो भए। एमालेका राजेश नगरकोटीले 1398 मत पाए। गुल्मीको मुसिकोट 1मा नेपाली काङ्ग्रेसकै उम्मेद्वारले जित हात पारेका छन्। काङ्ग्रेस उम्मेद्वार आनन्द श्रेष्ठले 1184 मत ल्याएर विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी एमालेका दलबहादुर थापाले 930 मत प्राप्त गरे। माओवादीका दुर्गा विकले 143 मत मात्रै पाए। रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 4मा काङ्ग्रेसका भूपमणि पुन मगरले 643 मत पाएर जित हात पार्दा प्रतिस्पर्धी एमालेका बेगम पुनले 535 मत पाए। बर्दियाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 4मा काङ्ग्रेसका अमिन थारू निर्वाचित भएका छन्। उनले 1043 मत पाएका हुन्। उनका प्रतिस्पर्धी माओवादी केन्द्रका शेरबहादुर थारूले 678 मत पाए। जाजरकोटको कुसे गाउँपालिका 7मा काङ्ग्रेसका खम्बबहादुर सिंहले वडा अध्यक्ष जितेका छन्। उनले 347 मत प्राप्त गर्दा प्रतिस्पर्धी माओवादी केन्द्रका गोरखबहादुर नेपालीले 332 मत प्राप्त गरे। रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 5मा काङ्ग्रेसका मोतीराम खत्री वडा अध्यक्षमा निर्वाचित भएका छन्। उनले 590 मत प्राप्त गरेका छन् भने माओवादी केन्द्रका जसीराम बस्नेतले 537 मत पाए। बझाङको सुर्मा गाउँपालिका 4मा काङ्ग्रेसका धीरेन्द्र पुजारा 657 मत ल्याएर निर्वाचित भए। उनका प्रतिस्पर्धी एमालेका लखीचन्द्र बोहराले 487 मत ल्याए। डोटीको पूर्वी चौकी गाउँपालिका वडा नम्बर 6मा नेपाली काङ्ग्रेसका मोहन थापा निर्वाचित भएका छन्। 468 मत पाएर उनी निर्वाचित हुँदा एमालेका देवबहादुर थापाले 301 मत पाए। दार्चुलाको दुहु गाउँपालिका वडा नम्बर 5मा काङ्ग्रेसका धनसिंह कुँवर निर्वाचित भएका छन्। उनले 376 मत प्राप्त गर्दा एमालेका मानसिंह बडालले 358 मत प्राप्त गरे। त्यसैगरी काङ्ग्रेसले जितेको कञ्चनपुरको भीमदत्त नगरपालिका 6मा प्रकाश चन्द 1107 मतसहित निर्वाचित भएका छन्। उनका प्रतिस्पर्धी एमालेका बहादुर चन्दले 487 मत प्राप्त गरे। एमाले जितेका वडा अध्यक्षहरूमा ताप्लेजुङको सिरिजङ्गा 3मा कुमारी सावदेन निर्वाचित भएकी छिन्। उनले 353 मत प्राप्त गर्दा माओवादी केन्द्र अम्बी साउदेनले 251 मत पाइन्। ओखलढुङ्गाको मोलङ गाउँपालिका अध्यक्षमा एमालेका गङ्गाबहादुर तामाङ निर्वाचित भएका छन्। उनले 379 मत प्राप्त गरे। निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका घनश्याम दाहालले 177 मत पाए। यस्तै महोत्तरीको रामगोपालपुर नगरपालिका 2मा एमालेका सकिबुल खान निर्वाचित भएका छन्। उनले 631 मत ल्याएर वडा अध्यक्षमा निर्वाचित हुँदा प्रतिस्पर्धी माओवादी केन्द्रका आइती कुमार यादवले 534 मत पाइन्। कपिलवस्तुको शुद्धोधन गाउँपालिका 1मा एमालेका मोहम्मद ताहिर मुसलमानले वडा अध्यक्ष जितेका छन्। उनले 1150 मत ल्याउँदा नेपाली काङ्ग्रेसका दिनेश कुमार यादवले 1076 मत मात्रै पाए। दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 13मा एमालेका लालबहादुर शाहीले 574 मत ल्याएर निर्वाचित हुँदा प्रतिस्पर्धी काङ्ग्रेसका रेशमबहादुर शाहीले 571 मत पाए। दैलेखकै महाबु गाउँपालिका अध्यक्षमा एमालेका जङ्गबहादुर शाही 3127 मतसहित विजयी भएका छन्। उनका प्रतिस्पर्धी काङ्ग्रेसका झलकबहादुर भण्डारीले 2675 मत पाए। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका उपाध्यक्षमा नेकपा एमालेकी सुलोचना भण्डारी निर्वाचित भएकी छिन्। उनले 1740 मत ल्याइन्। उनका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसकी पुल्तिसरा शाहीले 1474 मत पाएकी छिन्। एकीकृत समाजवादीकी जपा शाहीले 553 मत पाइन्। यस्तै माओवादी केन्द्रले जितेको स्थानहरूमा उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 12मा माओवादी केन्द्रका नवीन कुमार बान्तवा राई निर्वाचित भएका छन्। उनले 923 मत पाएर वडा अध्यक्ष विजयी हुँदा एमालेका लक्ष्मीनारायण चौधरीले 608 मत पाए। धनुषाको धनुषाधाम नगरपालिका 1मा माओवादी केन्द्रका सुनिल कापर केवट विजयी भएका छन्। उनले 684 मत ल्याउँदा नेपाली काङ्ग्रेस अशोक कुमार मण्डलले 602 मत पाए। नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 2मा माओवादी केन्द्रका कृष्ण घिमिरे निर्वाचित भएका छन्। उनी 1085 मत पाएर विजयी भएका हुन्। निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका सूर्य तामाङले 587 मत प्राप्त गरे। गोरखा नगरपालिका 5मा माओवादी केन्द्रका विष्णुबहादुर मगर निर्वाचित भएका छन्। उनले 486 मत ल्याएर निर्वाचित हुँदा उनका प्रतिस्पर्धी काङ्ग्रेसका भाइकाजी आलेले 402 मत पाए। रोल्पाको पुथा उत्तरगङ्गा 2मा माओवादी केन्द्रकै जगत घरती निर्विरोध निर्वाचित भइसकेका छन्। मोरङको गरमथान गाउँपालिका अध्यक्षमा नेकपा माओवादी केन्द्रका नवनारायण माझी विजयी भएका छन्। माझी 6969 मत प्राप्त गरी विजयी भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका बलराम सरदार थारूले 5333 मत प्राप्त गरे। तेस्रो स्थानमा रहेको नेकपा एमालेका तुलसीराम विश्वासले 4159 मत पाउँदा राष्ट्रिय प्रजातन्त्र पार्टीका दिनेश कुमार थन्दारले 555 मत पाएका छन्। यसैगरी स्थानीय तह उपनिर्वाचन अन्तर्गत सप्तरीको डाक्नेश्वरी नगरपालिकाका दुईवटै वडामा जनता समाजवादी पार्टी नेपाल विजयी भएको छ। निर्वाचन आयोगले अद्यावधिक गरेको विवरण अनुसार वडा नम्बर 1 को अध्यक्षमा जसपाका धीरेन्द्र कुमार शाह निर्वाचित भएका छन्। उनले 652 मत पाएका हुन्। निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसकी भुलिया देवी थरुनीले 587 मत पाएकी थिइन्। तेस्रो स्थानमा रहेको एमालेका उम्मेद्वार भगवानी शाहले 256 मत मात्रै पाएकी थिइन्। डाक्नेश्वरीकै वडा नम्बर 4मा जसपाका देवेन्द्र प्रसाद यादव निर्वाचित भएका छन्। उनले 372 मत प्राप्त गरेका हुन्। निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका जोगेन्द्र राय अमातले 277 मत पाए। तेस्रो भएका जनमत पार्टीका उदयनारायण पण्डितले 231 मत र एमालेका सञ्जय कुमार यादवले 68 मत मात्रै पाएका छन्। गत स्थानीय तहको निर्वाचनमा यी दुवै वडामा नेपाली काङ्ग्रेस विजयी भएको थियो। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि एक स्थानमा खाता खोलेको छ। काठमाडौँ महानगरपालिका 16 को वडा अध्यक्षमा रासोपाले जित हात पारेको हो। पहिलो पटक स्थानीय तह निर्वाचनमा भाग लिएको रासोपाले काठमाडौँ महानगरपालिका 16मा जित हात पारेको छ। रासोपाकी रोजिना श्रेष्ठ 2902 मत ल्याएर वडा अध्यक्षमा निर्वाचित भएकी हुन्। उनका निकटतम प्रतिस्पर्धी एमालेका लक्ष्मी रत्न तुलाधरले 2220 मत प्राप्त गरे। तेस्रो स्थानमा आएको नेपाली काङ्ग्रेसका देवेन्द्र पाठकले 2214 मत प्राप्त गरे। एकीकृत समाजवादी, नेमकिपा र स्वतन्त्रले एक एक स्थानमा जितेका छन्। रौतहटको गढीमाई नगरपालिका 8मा एकीकृत समाजवादीका बजरङ्गी प्रसाद यादव निर्वाचित भएका छन्। उनले 655 मत ल्याएर वडा अध्यक्ष निर्वाचित भएका हुन्। उनका प्रतिस्पर्धी एमालेका ज्योति देवी यादवले 631 मत पाइन्। कालीकोटको तिलागुफा नगरपालिका 4मा नेपाल मजदुर किसान पार्टीले जित हात पारेको छ। नेमकिपाका खड्गराज शाहीले 143 मत पाएर अध्यक्षमा निर्वाचित भएका हुन्। उनका प्रतिस्पर्धी माओवादी केन्द्रकी नैशोभा शाहीले 115 मत प्राप्त गरिन्। यस्तै झापाको कन्काई नगरपालिका 6मा स्वतन्त्र उम्मेद्वार लक्ष्मीप्रसाद ओली 493 मतका साथ निर्वाचित भएका छन्। उनका प्रतिस्पर्धी एमालेका तुलाराम बस्नेतले 356 मत ल्याए।